दैनिक समाचारमा स्वागत छ। को बन्छ करोडपति, नेपालीलाई करोडपति बनाउँदै राजेश हमाल। अन्तर्राष्ट्रिय रूपमै लोकप्रियता हासिल गरेको कार्यक्रम Who Wants to Be a Millionaire को नेपाली संस्करण को बन्छ करोडपति नेपालको सञ्चालन अभिनेता राजेश हमालले गर्ने भएका छन्। भारतमा लोकप्रियता हासिल गरेको प्रतियोगितामूलक कार्यक्रम कौन बनेगा करोडपति नेपालीहरूबीच पनि लोकप्रिय रहँदा नेपाली संस्करणको सञ्चालन हमालले गर्ने जमर्को गरेका हुन्। बेलायतबाट सन् 1998मा सुरु भएको विश्व प्रसिद्ध कार्यक्रम Who Wants to Be a Millionaire विश्वका 161 देशबाट फ्रेन्चाइजको रूपमा प्रसारण भइसकेको छ। यही प्रतियोगिताको नेपाली संस्करणको रूपमा केबीसी नेपाल को बन्छ करोडपति नेपाल मङ्सिरको पहिलो साताबाट एपी वान टेलिभिजन मार्फत प्रसारण हुँदैछ। अन्तर्राष्ट्रिय रूपमै लोकप्रियता हासिल गरेको कार्यक्रमको सञ्चालक बन्न पाउँदा खुसी लागेको छ। को बन्छ करोडपतिले यसमा सहभागी हुने नेपालीहरूलाई बौद्धिक सँगै आर्थिक रूपमा पनि धेरै हदसम्म सबल बनाउनेछ, बिहिबार पत्रकारमाझ हमालले भने। कार्यक्रममा केबीसी नेपाल को बन्छ करोडपति नेपालको प्रोमो पनि रिलिज गरिएको छ। प्रोमोमा बलिउड अभिनेता तथा कौन बनेगा करोडपतिका सञ्चालक अमिताभ बच्चनले नमस्कार नेपाल, तपाईहरू सन्चै हुनुहुन्छ भन्ने नेपाली संवाद बोलेका छन्। आयोजक विपिन कुमार आचार्यले नेपालीहरूलाई खेल खेलाउँदै आर्थिक रूपमा समृद्ध र अझ बौद्धिक बनाउन आफूहरूले को बन्छ करोडपति नेपाल कार्यक्रम टेलिभिजन मार्फत सञ्चालन गर्न लागेको बताए। थप अन्य मनोरञ्जन समाचारका लागि यी दैनिक समाचार सुन्दै रहनुहोला। यी दैनिक समाचार, यो टाइम, यो न्युज। धन्यवाद। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।